हजुर
अनि चाहिँ खासमा यो बर्दिया राष्ट्रिय निकुञ्जमा चाहिँ अहिले बाघको लागि प्रख्यात भन्ने कुरो त सरले सुन्नुभएको छ।
हजुर।
अनि यो चाहिँ अब अहिले पनि बाघहरू साइटिङ भइरहेको छ। अनि यसको बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रफल चाहिँ 968 वर्ग किलोमिटर छ।
968।
हजुर, यसले चाहिँ बाँके, बर्दिया, सुर्खेत र कैलाली गरेर चारवटा जिल्ला छोएको छ। अनि यहाँ चाहिँ अब लगभग 500भन्दा बढी प्रजातिको चाहिँ चराहरू छ।
हजुर
अनि त्यसपछि अब 125वटा बाघ 2022को गणना अनुसार, 38वटा गैँडा र 100 प्लस चाहिँ हात्तीहरू छ। र त्यसै गरी चाहिँ अब धेरै किसिमको अब घरसिने जनावरहरू छ। यहाँ चाहिँ विभिन्न देशबाट आउने पर्यटकहरू चाहिँ अब आइरहनुहुन्छ। र यो बर्दिया राष्ट्रिय निकुञ्जले चाहिँ यो बाघ संरक्षणमा चाहिँ राम्रो प्रगति गरेको कारणले चाहिँ दुईचोटि अन्तर्राष्ट्रिय अवार्ड पाइसक्यो। संसारमै सबभन्दा राम्रो बाघको संरक्षण गरेको हिसाबले चाहिँ सन् 2010मा चाहिँ यो जर्मनमा भएको चाहिँ एउटा विश्वमा बाघ पाइने देश 13वटा देशका राष्ट्र प्रमुखहरूको चाहिँ एउटा मिटिङ भएको थियो, जुन कि अहिलेभन्दा 100 वर्ष पहिला चाहिँ संसारमा 96,000 बाघ थियो भने अहिले चाहिँ संसारमा चाहिँ 2010मा आएर बाघको सङ्ख्या 4,000मा घट्यो, 4,000मा सीमित रह्यो। त्यसपछि बाघको सङ्ख्या के अरे पाइने 13वटा राष्ट्र प्रमुखहरूको चाहिँ त्यहाँ सम्मेलन भयो र सन् 2022मा चाहिँ बाघको सङ्ख्या दोब्बर बनाउने भनेर त्यहाँ चाहिँ निर्णय गरियो। त्यो निर्णय गरेपछि बर्दिया राष्ट्रिय निकुञ्जले मात्रै 2018मा चाहिँ 2010मा चाहिँ 13 बाघ थियो भने 2018मा चाहिँ 87वटा बाघ पुग्यो बर्दियामा। त्यसले गर्दाखेरि एकचोटि त्यो बेलामा 50मा अवार्ड पायो। अर्को चाहिँ 2022मा फेरि गर्दा 125 पुग्यो, अर्को अवार्ड पायो। त्यो हिसाबले संसारमै एकदम ख्यातिप्राप्त राष्ट्रिय निकुञ्जमा भएर चिनिन्छ चाहिँ। यहाँ चाहिँ अब अमेरिकाको चाहिँ त्यो के नाम ठ्याक्कै मैले नाम बिर्सेँ, एउटा कलाकार र ब्रिटिस राजकुमार ह्यारीको पनि भिजिट भइसक्यो।
हजुर ठिक छ, ठिक छ।
त्यो भएर यहाँ चाहिँ अलिक ख्याति प्राप्त नै छ राष्ट्रिय।
त्यो टाइटानिकको हिरो होला हजुरले भन्नुभयो।
टाइटानिकहरू हजुर, लियोनार्दोको
लियोनार्डो।
पनि भिजिट भइसकेको छ। र यहाँलाई चाहिँ बर्दिया राष्ट्रिय स्वागत छ र अब होलीको शुभकामना छ।
धन्यवाद हजुरलाई र हजुरलाई पनि
अब पहाडको होली चाहिँ हिजो भने अब तराईको होली आज नै अब यहाँ एकछिनपछि अहिले चाहिँ अब एकछिन 10-11 बजीबाट पुरा व्यापक होली खेल्ने त्यो हुन्छ, अनि सबै खानासाना खाएर।
ए हजुर है।
अनि हिजो चाहिँ चौधरीहरूको चाहिँ अब हजुरहरू त्यहाँ बिजुनु उता त्यहाँ ठ्याक्क पारिपट्टि चिर जलाउने भन्ने हुन्छ क्या। अनि हिजो बेलुका चाहिँ सबै गाउँमा चाहिँ आफ्नो गाउँको कस्तो हुन्छ भने हाम्रो कोड भने जस्तो उहाँहरूको प्रत्येक गाउँको चाहिँ एउटा ऊ हुन्छ, देउताको थान भन्ने हुन्छ। अनि त्यहाँ गएर सबै गाउँलेहरू गएर चाहिँ अब चिर जलाउने भन्ने हुन्छ, त्यस्तो गर्नुहुन्छ।
ए यहाँ हाम्रो चाहिँ यो जू चाहिँ कहाँनिर हुन्छ सर?
यहीँबाट जाने हो हजुर, म त्यहाँ गेटमा म भनिदिन्छु।
ए यहीँबाट हो।
अनि त्यसपछि
हामी आज किनभने सफारी हिजो हामी शुक्ला फाँटमा गरेको सर, आज हामी यहाँ जूसम्म मात्रै हेर्छौँ होला होइन?
हजुर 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 हस्।
के कसो
यहाँ चाहिँ अब यहाँ यो क्रोकोडाइल ब्रिडिङ सेन्टर छ।
उहाँ त्यो यता आउन, उहाँ चाहिँ उहाँ ल्वाङमै वहीँ कार्यालयकै माथिपट्टि उहाँको छ हिमालयन इको भिलेज भन्ने छ।
अनि त्यहाँ चाहिँ ए ए हजुर
यहाँको सबै व्यवस्थापन उस गर्ने सबै उहाँले हो, उहाँ लक्ष्मण कुमार गुरुङ।
ए हजुर हजुर, म जानु पर्छ। अनि यहाँ चाहिँ अब दुईवटा बाघहरू छ केजमा। त्यो चाहिँ जुन समस्याग्रस्त बाघहरू जसले चाहिँ मान्छेका गाउँमा गएर मान्छे मार्ने, जनावर मार्ने भएको हुनाले उसलाई चाहिँ अब यो सुधार केन्द्रमा राखेको छ। एउटा चाहिँ गैँडा छ, त्यसलाई चाहिँ हामीले
के छ सरको समय मिल्छ भने सर पनि हामीसँग गएर तपाईँले थोरै ब्रिफिङ
हामीसँग यसो गर।
हुन्छ हस् हस्।
गराइदियो भने है सर।
धन्यवाद।
त्यो।